काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न विषयवस्तुहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने आइतबारको कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आज काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सुरक्षाको विषयलाई उठान गर्ने प्रयत्न गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको पूर्वी क्षेत्र र मध्य क्षेत्रमा कसरी सुरक्षित तवरले व्यवस्थापन भइरहेको छ सहरी सुरक्षाका विषयमा या अन्य विषयमा पनि यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नगर प्रहरी नायब उपरीक्षक दुईजना हुनुहुन्छ, दिनेश कुमार अर्याल र मनोज प्रसाद लामिछाने। यहाँहरू दुवैलाई स्वागत छ।
जय नेपाल।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको वस्तुगत स्थितिलाई हेर्ने भने, सहरी सुव्यवस्थाको कुराकानी गर्ने भने काठमाडौँ महानगरपालिकाको मध्य क्षेत्रलाई अलिकति संवेदनशील रूपमा नै हेरिन्छ। के छ मध्य क्षेत्रको अवस्था, के छ भनिदिनुहोस् न।
अहिले अब पहिलाको स्थितिभन्दा सुरक्षाको फुटपाथ नियन्त्रणमा धेरै चाहिँ सुधारहरू आएको छ र फुटपाथमा पनि ठुल्ठुलो व्यापारीहरू सानतिनो चिज मात्र छ, वान वे रुटलाई बढी फोकस गरेर काम गरिरहेको छ। यो एरियामा धेरै सुधार भएको छ अहिले। अब बिस्तारै अब यसलाई अब हामी निर्मूलै पार्न अलिक कठिनाइ नै छ, तर सुधार चाहिँ धेरै सुधार भएर आएको छ।
एक नम्बरको कुरा चाहिँ के छ?
खास भन्ने हो भने मेरो एरिया पूर्व क्षेत्र पर्छ। तपाईँको पूर्व क्षेत्र भन्नाले बानेश्वर, कोटेश्वर, गौशाला, चाबेल र बौद्ध एरिया पर्छ। खास भन्ने हो भने मान्छेको जहाँ बढी मुभमेन्ट हुन्छ त्यो ठाउँमा फुटपाथ पनि बढ्ने गर्छ। फुटपाथ अधिग्रहणलाई नियन्त्रण गर्न नगर प्रहरीहरू ठाउँ ठाउँमा पोस्ट बनाएर राखिया छ र त्यही कार्यविधि अनुसार हाम्रो फुटपाथ नियन्त्रण गर्ने कार्यविधि अगाडि बढिरहेको छ।
बौद्धदेखि बानेश्वरसम्मको अवस्था हेर्ने हो भने भिडभाड पनि बढी देखिने क्षेत्र पनि हो नि है त्यो?
एकदम भिडभाड। मान्छे के हुन्छ भने यो फुटपाथ मान्छे मुभमेन्ट जहाँ बढी हुन्छ त्यहाँ गएर बस्ने गर्छ। त्यो खाली ठाउँमा मान्छे नहिँड्ने ठाउँमा फुटपाथ बस्दैन। त्यो नबस्ने भएको र हाम्रो ठाउँमा पूर्वी एरियामा काठमाडौँ खास महानगर अन्तर्गत चारवटा क्षेत्र बनाइएको छ, मध्य क्षेत्र, पूर्व क्षेत्र, उत्तर र पश्चिम क्षेत्र। अब यो क्षेत्र अन्तर्गत पूर्वी क्षेत्रमा पनि यो फुटपाथ अधिग्रहण निकै भएको र ठाउँ ठाउँमा त्यस्ता जक्सनहरू छन् जहाँ फुटपाथ अत्याधिक बढी हुन्छ।
पूर्व क्षेत्रको जस्तै सबैभन्दा बढी त मध्य क्षेत्र नै होला नि, किनभने राजधानीको ठुलो व्यावसायिक केन्द्र पनि त्यहीँ पर्छ। असन, इन्द्रचोक, बसन्तपुरदेखि मुख्य सहर पनि त्यही हो। के छ त्यहाँ पनि पूर्व क्षेत्र जस्तै छ अथवा चाहिँ मध्य क्षेत्रमा भिडभाडको अवस्था हेर्ने भने विगतमा भन्दा हुन त अहिले फुटपाथमा त्यति व्यवसायिक देखिन पनि कम भएको छ, कारण के होला?
होइन, अहिले के छ भन्दाखेरि यो हाम्रो एकदम बिजी हुने र एकदमै कोर सिटी प्राइम एरियामा पर्छ मध्य क्षेत्र अन्तर्गत र असन, इन्द्रचोक, न्यु रोड, अब भोटाइटी, जमल, रत्न पार्क एरियाहरूमा चाहिँ यो धेरै एरियाहरू परेर कोर सिटीमा धेरै मुभमेन्ट हुने पब्लिक मुभमेन्ट एरियामा चाहिँ पर्छ। यहाँ फुटपाथ अतिक्रमण पहिलाको स्थितिमा धेरै कन्ट्रोल छ र त्यहाँ पहिला धेरै नै अतिक्रमण भएर बसेको थियो। त्यो हामीले पटक पटक चाहिँ नि अब नगरपालिकाले एउटा नीति बनाएर फुटपाथबाट लगेको सामानहरू चाहिँ अब हामीले पक्राउ गर्छौँ, नछोडेर लिलामी प्रक्रियामा लाने हिसाबमा पनि जाँदाखेरि अहिलेलाई चाहिँ काम गर्न पनि सहज भइरहेछ। त्यस्तै अब यसमा अब एउटा बसन्तपुर एरिया पनि ठोकिएको छ। बसन्तपुर एरियामा पनि यो ओल्ड हेरिटेज एरिया भएको कारणले त्यो एरियामा पनि हामीले चाहिँ अहिले विशेष रूपमा चाहिँ अहिले बिहान 6 बजीदेखि 8 बजीसम्म फुटपाथ निषेधित एरिया घोषणा गरेर चाहिँ त्यहाँ काम ड्युटी लगाइरहेको छौँ। भनेपछि अहिले पहिलाको भन्दा ड्युटीलाई पनि अलिकति हामीले प्राथमिकतामा राखेर हेरिरहेको छौँ र फुटपाथ पनि अहिले कानुनी कारवाहीहरू पनि अलिक कडा कडा कारवाहीको कारणले फुटपाथ नियन्त्रणमा आएको छ।
विगतमा दिनभरि जस्तो फुटपाथमा व्यवसाय गरेर देखिन्थ्यो, अहिले त्यो न्यूनीकरण भएको छ। कति बजेपछि रत्नपार्क क्षेत्र अथवा चाहिँ मध्य क्षेत्रमा सडक व्यवसायीहरूले व्यापार गरेको देखिन्छ अहिले चाहिँ?
होइन, अब यसरी बढ्यो भने हामीले चाहिँ टाइम तोकेर कसैलाई पनि छोडेर त्यसरी राखेन। फुटपाथमा त्यो कानुनले निषेध गरेको कुरा कुनै पनि बेला बेला गर्न पाइएन। तर हामीले चाहिँ विशेष हाम्रो ड्युटी बिहान उज्यालो भएदेखि बेलुका साँझ परुन्जेलसम्म ड्युटी लिएको छौँ, त्यो अवधिभरसम्म चाहिँ फुटपाथ नियन्त्रणमा छ।
तर साँझ परेपछि फुटपाथ भने देखिन्छ?
फाटाफुट्टा अब त्यो अब चाहिँ अब हामीले ड्युटी छोडेपछि चाहिँ कहीँ कहीँ देखिन्छ, रत्नपार्क एरियामा, कोर एरियामा देखिन्छ।
रत्नपार्कको जस्तै बानेश्वर, चाबेल, गौशाला भनेको अलिकति बढी घुलमिल हुने ठाउँ पनि भयो। पूर्वीय जाने यातायात पनि गौशालाबाट छुट्ने भएको कारणले धेरै व्यवसाय पनि त्यहाँ देखिन्छन्। के छ त्यहाँ पनि त्यही हो अथवा चाहिँ दिनभरि फुटपाथ अतिक्रमण नगरेर बेलुकातिर गर्ने?
हाम्रो के छ भने हाम्रो पहिला जुन फुटपाथको तुलनामा अहिले फुटपाथ एकदमै कम छ। त्यसको कारण के हो भने हामीलाई एकचोटि जनप्रतिनिधि जुन आइसक्नुभयो त्यहाँबाट एउटा स्पष्ट कानुन 2 पाङ्ग्रे र 4 पाङ्ग्रे यिनी गाडाहरू लगायतका साधनहरू जफत गर्ने, फिर्ता नगर्ने भनेर अहिले जुन हाम्रो ट्याकु ब्यारेकमा राखिएको छ त्यसले गर्दा एउटा कम भएको छ। दोस्रो कुरो हामीले अहिले नयाँ नगर प्रहरीहरू 68 जना थप गरेर ब्यारेक सञ्चालनमा ल्याएका छौँ। त्यसले जतिखेर चाहियो हामीले नगर प्रहरी तुरुन्तै 24 घन्टा सञ्चालन गर्ने अवस्थामा छ। त्यसले पनि अब जतिखेर पनि हाम्रो अपरेसन हुने भएकोले हाम्रो यो फुटपाथ अधिग्रहण अलिक कम भएको महसुस गरेको छु मैले।
पहिला पहिला जफत गरेका सामानहरू फिर्ता गरिन्थ्यो,
पहिला जरिमाना गरेर फिर्ता गरिन्थ्यो, कुनै पनि सामान जफत हुन्थेन। अहिले केही सामानहरू 2 पाङ्ग्रे 4 पाङ्ग्रे अरू नगरपालिकालाई हेर्ने हो भने हाम्रो कस्तो छ भने नाइट मार्केट त्यस्तो सञ्चालन गरेर जुन समय हुन्छ यति बजेदेखि यति बजे बिहान या 6 बजेदेखि बेलुकी 6 बजीसम्म त्यस्तो सामानलाई जफत गर्ने जुन कानुन आउँछ त्यो भने फुटपाथमै रहँदैन। त्यतिखेर जुन सामान भेटिन्छ त्यसलाई जफत गर्यो, त्यो बाहेकको रातिमा या नाइट मार्केट सञ्चालन गर्ने, मान्छे हो कम्तीमा पनि आवागमनमा बाधा नपर्ने गरेर एउटा नाइट मार्केट सञ्चालन गर्दा पनि राम्रो हुन्छ। महानगरपालिकाले एउटा मापदण्ड बनाएर एउटा अगाडि बढ्यो भने यसलाई अझै न्यूनीकरण गर्न सकिन्छ।
मानिसहरूको चहल पहल नहुने अवस्थामा भयो भने ठिक हुन्छ भन्ने यहाँको धारणा।
हजुर, चहल पहल भन्नाले अब विदेशमा कस्तो छ भने नाइट मार्केट पनि सञ्चालन भइराखेका छन्, नेपालमा त्यो नाइट मार्केट भन्ने छैन। यो भनेको त बेरोजगारी समस्यासँग पनि सरकारसँग पनि जोडिएको कुरा हो। यो एउटा फुटपाथ भनेको एउटा कम्तीमा बेरोजगारी समस्यासँग जोडिएको कुरा हो। हामीलाई एउटा कस्तो अप्ठ्यारो छ भने हामीले पब्लिकले पनि हामीलाई त्यति सपोर्ट गरेको अवस्था छैन। एउटा फुटपाथ एउटा गरिबलाई खान नदिने, गरिबलाई यस्तो हो भन्ने कुरा पनि आउँछ। एकातिर अब फुटपाथ सडकमा बसिसकेपछि एक्सिडेन्ट पर्ने त्यस्तो सम्भावना हुन्छ, त्यस्तो कुरा उहाँहरूले बुझ्नुहुन्न प्रायः जसो। ल है गरिबलाई खाना खान यस्तो यस्तो समस्या भएन, यस्तो बढी गऱ्यो महानगरपालिका भने पब्लिक हामीलाई सपोर्ट पनि अलिक कम भएको अवस्था देखिन्छ।
भनेपछि नागरिकहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन हुन सकेन, त्यस कारण पनि समस्या छ, सहयोग पाइएन।
हजुर, समस्या छ, सहयोग पाइएको छैन, फुल्ली सपोर्ट पाइएको छैन। धेरैले त बुझ्नेले बुझ्नुहुन्छ। अब मान्छे हिँड्ने ठाउँमा अब गाडी कहाँबाट हिँड्ने, पसल राख्यो भने मान्छे कहाँबाट हिँड्ने, अनि हाम्रो सवारी साधन कहाँबाट हिँड्ने, त्यो कुरा त कम्तीमा पनि एउटा नलेजमा राख्नुपर्ने हुन्छ।
सहरी सौन्दर्यताको कुराकानी गर्दा रत्न पार्क अहिले राम्रो बनाएको छ काठमाडौँ महानगरपालिकाले, त्यहाँ घुम्न आउने पर्यटकहरू पनि हुन्छन्। बसन्तपुरको कुराकानी गर्नुभयो, त्यो लगायत काठमाडौँको मुटु भनेको रत्न पार्क, बागबजार, असन क्षेत्रहरूलाई व्यवस्थापन गर्नको लागि या सहरी सौन्दर्यताका लागि यहाँहरूको तर्फबाट भएको काम चाहिँ के के छ भन्नुहोस् त?
अहिले हामीले चाहिँ अब यो फुटपाथहरू नियन्त्रण गरिरहेका छौँ। अव्यवस्थित तरिकाले राखेका होर्डिङ बोर्डहरू, ब्यानरहरू, पोस्टरहरू निकालेका छौँ र अनधिकृत रूपमा चाहिँ पसलबाट बाहिर निकालेर सामानहरू चाहिँ निकालेर राखेको सामानहरूलाई हटाएर एउटा सहज रूपले हिँड्ने हिसाबले र देखिँदाखेरि पनि सौन्दर्यता देखिने हिसाबले रहोस् भन्ने हिसाबले अभियानको रूपमा चालेका छौँ। त्यो बिस्तारै
पसलभन्दा अगाडि निकालेका सामानहरू चाहिँ यहाँहरूले हस्तक्षेप गर्नुहुन्छ।
हस्तक्षेप गर्छौँ र हामीले पहिला सकेसम्म सम्झाइ बुझाइ गर्छौँ। अब यो अलिकति फुटपाथ नियन्त्रणमा अहिले नयाँ धारणा के पनि आएको छ भने पब्लिक र प्रहरीको साझेदारी, नेपाल प्रहरीले पनि अभियान लगाएको छ, त्यस सँगसँगै हामी पनि एउटा स्टेक होल्डरको रूपमा काम गरेका छौँ। जस्तै भन्ने हो भने अब यो हामीले विगत 8-10 वर्षदेखि न्यु रोड एरियालाई र खिचापरी स्पेसली एरिया त्यहाँको पब्लिकहरू नै जनताहरू नै उठेर हाम्रो एरियामा फुटपाथ राख्नु हुँदैन भनेर चाहिँ उनीहरूसँग सहकार्य गर्दाखेरि अहिले हामी त्यो अहिलेसम्म त्यो एरिया निषेधित, फुटपाथ निषेधित एरियाको रूपमा हामीले इस्टाब्लिस गर्न सफल पनि भएका छौँ। त्यस्तै
भनेपछि खिचाबुरी लगायतका क्षेत्रमा स्थानीय जनताको सहभागिताको कारण यहाँहरूको आफ्नो उद्देश्य पनि सफल भयो।
भयो। अब अहिले यही कन्सेप्ट अनुसार हामीले बसन्तपुर एरियालाई पनि नेपाल प्रहरी, ट्राफिक प्रहरी र हामी गरेर त्यहाँ भेहिकल फ्री र फुटपाथ फ्री एरिया चाहिँ गर्ने भनेर हामी लागिरहेका छौँ। बिहान 6 बजीदेखि 8 बजीसम्म त्यो एरियामा ड्युटी गरेका छौँ। त्यो अवधिसम्म अहिले फुटपाथ चाहिँ एरिया निषेध छ, त्यहाँ जथाभावी पार्किङ गर्न पनि पाइँदैन। यो कुराहरूलाई पनि हामीले समेटेर काम गरिरहेका छौँ।
पर्यटकहरू बढी आउँछन्, व्यवसायहरूले पनि त्यही दिउँसोको समयमा अथवा चाहिँ साँझको समयमा आफ्नो व्यापार बढी होस् भन्ने अवस्थामा सम्भावना चाहिँ कतिको छ?
यसले अब फुटपाथमा त्यहाँ व्यापारी पर्यटकहरूसँग सम्बन्धित व्यापारीहरूलाई त्यहाँ व्यवस्थित तरिकाले राखेकै पनि छ, त्यसलाई हामीले चलाएका छौँ। त्यसबाहेकका अन्य फुटपाथका सामानहरूलाई फोहोर गर्नेहरूको टाइपको सामानहरू हुन्छ, चिया पसलहरू, काँडा पसलहरू, फलफुल तरकारी यस्तो पसलहरूले अव्यवस्थित राखेर तिनीहरूलाई हामीले सफा गरिरहेका छौँ।
जस्तै अब सौन्दर्यताको कुराकानी गरिरहँदाखेरि सङ्घीय संसद भवन पनि बानेश्वरमा रहेको छ, होर्डिङ बोर्डका कुराहरू पनि के के होलान् होइन, कतिपय महानगरपालिकाको नीति बमोजिम पनि होर्डिङ बोर्डहरू व्यवस्थित भएका छन्।
हजुर हजुर हजुर
यद्यपि ती काममा चाहिँ यहाँहरू कसरी सक्रिय हुनुभएको छ अथवा के के गर्नुहुन्छ यहाँहरूले?
हजुर, हाम्रो खास के छ भने हाम्रो खासै भन्ने हो भने हाम्रो 2050 साल भदौ 14 गते जुन 167 जना टोलीसहित स्थापना भएको नगर प्रहरी हाल आएर जम्मा 200 जनाको सङ्ख्यामा हाराहारीमा 200 सङ्ख्यामा छ। यत्रो वर्षमा नगर प्रहरीको यत्रो काठमाडौँको जनसङ्ख्या आधारमा नगर प्रहरीको वृद्धि भएको देखिँदैन, एउटा कुरा। दोस्रो कुरा के छ भने हाम्रो ऐन नियम कानुन नै धेरै पछाडि आयो। हामीलाई संविधानले धेरै अहिले मात्रै संविधानको अनुसूची 8 मा नगर प्रहरी राख्न सक्ने व्यवस्था गरियो र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को 11 मा नगर प्रहरीले यो यो गर्ने भनेर हामीलाई एउटा अहिले कामको पनि एउटा बल्ल कामकर्ता अधिकारको कानुनी लिगालिटी बल्ल दियो हामीलाई। धेरै पहिला कानुन पनि नभएको अवस्था, त्यो अवस्थामा रहेको नगर प्रहरीलाई एउटा कानुनी दायराभित्र, संविधानभित्र, कानुनभित्र ल्याइसकेपछि अब हामीले जुन नगरी सुव्यवस्थापनमा हामीलाई सञ्चालन ऐन अन्तर्गत हामीले नगरको सुव्यवस्थापन गर्नको लागि विभिन्न जस्तै होर्डिङ बोर्ड हामीले हटाउने, अवस्थित होर्डिङ बोर्ड हटाउने, त्यसपछि हाम्रो निर्माण कार्य इलिगली निर्माण कार्यलाई हटाउने, त्यसपछि हाम्रो महानगरबाट भएका हाम्रो कानुन न्यायिक समितिबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने लगायतका हामीले विभिन्न कामहरू गरिरहेको अवस्था छ।
भनेपछि यहाँले छाडा चौपायादेखि भवन निर्माणसम्मको काममा आफूलाई सक्रिय गराउनु भएको छ।
हजुर हजुर हजुर, भवन निर्माण, इलिगली भवन निर्माण, छाडा चौपाया नियन्त्रण, हाम्रो एउटा के छ भने दमकल जुद्धबादल नियन्त्रण, डिजास्टरमा पनि हामीले काम गर्छौँ। हाम्रो सायद हामीले अहिले नेपाल प्रहरी, ट्राफिक प्रहरी, सामुदायिक प्रहरीसित जोइन्ट भेन्चरमा, जस्तै ट्राफिक प्रहरीमा हाम्रो अवस्थित पार्किङहरू हामीले त्यस्तो गरी संयुक्त मिलेर काम गरिरहेको पनि छौँ। त्यसरी हामीले जहाँ पनि हाम्रो मिलेर सबै टिमसित टिमवर्कबाट काम गरिराखेको अवस्था छ।
जे जति सहरी सौन्दर्यताका लागि गर्नुपर्ने त्यो तत्त संस्थासँग अथवा चाहिँ सरकारी निकायसँग समन्वयमा काम गरिरहनु भएको छ।
हजुर, त्यो अब सम्बन्धित निकायसँग जस्तै उपत्यका विकास प्राधिकरण अनि ट्राफिक प्रहरी अनि हाम्रो सामुदायिक प्रहरी अनि हाम्रो कुन विषयमा कुनसित हाम्रो सम्पर्क हुन्छ, जस्तै अहिले न्यायिक समितिबाट हुने गरेका घर खालीहरू पनि महानगरबाट को अधिकारमा आएको, त्यस्तो भने नेपाल प्रहरीलाई हामी संयुक्त रूपमा लिएर टिमवर्क भएर काम गरिरहेको अवस्था छ।
कतिको सहयोग कति हुन्छ? जस्तै यहाँले अहिले भन्नुभएको छ नगर प्रहरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेन, सरकारी निकायका साझेदारहरू सहकार्यमा हुनुहुन्छ, यद्यपि समस्या चाहिँ कति छन्?
होइन, समस्या त अहिले पहिलाभन्दा अहिले हाम्रो समस्या कमै छ। अहिले हाम्रो अब लगभग पहिचान भइसक्यो। हामीलाई अब महानगरपालिकाले नै हाम्रो जति काठमाडौँको जनसङ्ख्या हेरेर नगर प्रहरी बढाउनु पर्ने हो त्यो नबढाएको अवस्था र यहाँका वृद्धि विकास, यहाँका नगर प्रहरी अहिलेसम्म 10-15 वर्षसम्म पनि एक त पनि बढुवा नभएको, वृद्धि विकास नभएको अवस्था पनि छ। त्यसकारण पहिला त राज्यले नै पहिला वृद्धि विकासमा पनि ध्यान दिनुपर्ने देखिन्छ। पहिला कसैले पनि वृद्धि विकास भएन भने जोस जागर ल्याउन पनि कमै हुन्छ। मान्छेलाई पहिला वृद्धि विकास पनि दिने अनि जनसङ्ख्या पनि हाम्रो नगर प्रहरी पनि थप गरिसकेपछि अनि कार्य अगाडि बढाउँदा उसले धेरै काम लिन सकिने देखिन्छ।
व्यक्तिको अधिकार पनि छ, व्यक्तित्व विकासका लागि गर्नुपर्ने काम पनि राज्यले गर्नुपर्ने अवस्था पनि देखियो होइन?
देखिन्छ। हजुर
त्यो नभएको कारणले चाहिँ काम गर्ने जोस जाँगर जति हुनुपर्ने त्यो हुन सकेन।
हजुर, अलिक कम हो, जति हुनुपर्ने हो, जुन स्पिड हुनुपर्ने हो अलिक कम भएको हो कि जस्तो पनि देखिन्छ।
पूर्व क्षेत्र जस्तै कुराकानी गर्ने मध्य क्षेत्रमा समस्या चाहिँ के के छ, कतिको गाह्रो छ? किनभने जनसङ्ख्याको हिसाबमा त धेरै पनि छ, कहिलेकाहीँ त नगर प्रहरी र चाहिँ व्यापारबिच झगडा पऱ्यो भन्ने कुरा पनि आइरहेको हुन्छ, किन त्यस्तो हुन्छ भन्नुहोस् त?
अब यहाँ अहिले यहाँ वास्तवमा फुटपाथकै विशेष मध्य क्षेत्रमा फुटपाथ व्यवसायकै चाहिँ बढी चाप भएको छ एरिया। यो हिजोदेखि नै सबभन्दा फुटपाथमा चाप भएको एरिया नै मध्य क्षेत्र हो। र झगडाको क्रम त अब सामान एउटा व्यापारीको र अब हाम्रो सामान चाहिँ लिने क्रममा आफ्नो सामान उसले जोगाउन खोज्ने र हामीले त्यो समात्न खोज्ने क्रममा छिटपुट घटनाहरू घटेको हो, त्यस्तो ठुलो घटनाहरू छैन।
तर बाहिर आउँदाखेरि चाहिँ त्यसलाई ठुलो बनेर आएको देखिन्छ।
ठुलो बनेर आउँछ। अब कहीँ कहीँ कतै घटनाक्रममा अब त्यस्तो अलिकति घटना पनि घटेका छन् र यो हाम्रो क्षेत्रमा चाहिँ नि त्यति छैन। फुटपाथलाई नै विशेष चाहिँ फोकस गर्दाखेरि यहाँको समस्याको चाहिँ जड नै फुटपाथ नै हो।
व्यवसायीबाट नै सहयोग त पाउनु भएको होला नि,
अहिले जनप्रतिनिधि आइकन जनप्रतिनिधिहरूबाट र हामीले चाहिँ नि एउटा के छ भने टोल टोलमै गएर चाहिँ नि जनप्रतिनिधि र हामी चाहिँ नि मिलेर नै यो चाहिँ नि एउटा यो फुटपाथ नियन्त्रण गर्ने, यो पसलबाट बाहिर निकालेका सामानहरू सहयोग गर्नलाई चाहिँ नि हामी संयुक्त रूपमा नै लागेका छौँ। अहिले
जनप्रतिनिधिहरूको सहयोग बढी छ भन्नु खोज्नुभयो।
भएको छ र त्यसमा त्यो जनप्रतिनिधिको सहयोग भएपछि के भने टोलका अरू नागरिक समाजहरू पनि जनप्रतिनिधिहरूले अगाडि लिएर आउनुहुन्छ। त्यो भएपछि व्यवसायीहरूको पनि अटोमेटिक रूपमा सहयोग भएको छ।
महानगरपालिकामा हेर्ने हो भने फरक फरक विचारधारा अथवा फरक फरक क्षेत्रबाट आएका मानिसहरू हुन्छन्, उहाँहरूलाई कतिपय सम्झन पनि गाह्रो भएको होला।
हजुर हजुर,
यद्यपि यहाँहरूले गर्ने काममा चुनौती चाहिँ के के छ भन्नुहोस् त?
हामीले गर्ने खास काममा हामीलाई अहिले के भने मेन पावरकै हामीलाई समस्या छ। हाम्रो एकदम कम जनशक्ति छ हामीसँग। मान्छेले हामीले पब्लिकलाई के चाहना हुन्छ भने हामीले कुनै काम जस्तै बाटो विस्तार भयो, कतै घर खाली गर्ने भयो भने हामीसित 10-15 जना 20 जना एउटा टिम हुन्छ, उसलाई लानुपर्ने हुन्छ। अनि त्यो फिल्ड त खाली हुन्छ, फिल्ड खाली गरिसकेपछि नगर प्रहरी नै छैन भनेर त्यहाँ फुटपाथ अतिक्रमण हुन्छ। हामीले कम्तीमा पनि एउटा जनशक्ति भइसकेपछि त्यसलाई त्यहाँ पनि त्यो फुटपाथलाई पनि अतिक्रमणलाई पनि रोकेर अन्य काम पनि सञ्चालन गर्न सकिन्छ। नगर प्रहरी एक ठाउँ एउटा काम गर्यो भने अर्को ठाउँमा सञ्चालन हुने त्यो क्षेत्रमा अरू नगर प्रहरीको जनशक्ति कम छ। यो ठुलो चुनौती छ हाम्रो।
आज गएर हटायो फेरि भोलि गएर बसिहाल्नुपर्ने अवस्था।
हो, भोलि गएर बस्ने या बेलुकी नै बस्ने तपाईँको। अब त्यो एउटा कम्तीमा पनि त्यसलाई हामीले कब्जा राख्नु सक्नु पऱ्यो, त्यसलाई कम्तीमा
जनशक्तिको अभावले गर्दा आफू त्यहाँ बसिरहन होल्ड गर्न नसक्दा फेरि जस्ता तस्तै भयो।
नसक्दा काम धेरै हुन्छ, काम धेरै हुन्छ। एउटा पक्ष मात्रै काम गरेर भएन। एउटा फुटपाथ अधिग्रहण त एउटा पार्ट मात्रै भयो त महानगरको। त्यसबारे तपाईँको अब हाम्रो धेरै बाटो विस्तारमा जानु पर्यो। तपाईँको धुवाँ नियन्त्रण सम्बन्धी भयो, फोहोर मैलामा पनि हाम्रो ठुलै टिम छ। फोहोर मैला पनि हामीले हेर्छौँ। फोहोर मैला समयअनुसार फाल्न लगाउने, समयमा उठाउन लगाउने, फोहोर मैला गर्नेलाई हामीले ल्याएर जरिमाना गर्ने, हामीले कानुन बमोजिम 1 लाखसम्म उसमा जरिमाना पनि गरेको अवस्था छ। बागमती सफाइमा पनि हामी लाग्छौँ, त्यसमा पनि हामीले फोहोर मैला गर्नेलाई कारवाही गरेका छौँ। बागमतीको आसपासमा बङ्गुर पालन गर्ने, अनेक व्यवसाय गर्ने त्यस्तालाई पनि हामीले फोहोर मैला गर्नेलाई ल्याएर कारवाही गरिरहेको पनि अवस्था छ।
यो ठ्याक्कै हेर्ने भने पछिल्लो समयमा परिवर्तन त केही आएको होला नि, त्यस्तो अनुभूति हुने खालका परिवर्तन भन्नु न।
परिवर्तन त एकदमै छ। तपाईँको अहिले हाम्रो खास के भन्ने अहिले फुटपाथै पहिलाभन्दा धेरै कम छ तपाईँको। अब धुवा धुलो हेर्नु हो भने पहिलाभन्दा धेरै अब हाम्रो फोहोर मैला पनि कम भएको देख्छौँ हामीले, त्यो कमै भएको छ। फोहोर मैला पनि पहिलाभन्दा एउटा टाइममा उठ्ने अवस्था छ। हाम्रो काम नदेख्ने एउटा कारण के छ भने हाम्रो मेलम्चीले हामीले महानगरले सरसफाइ गर्छ, अब मेलम्चीले फेरि खनिदिइहाल्छ। त्यसरी त कहिल्यै नियन्त्रण हुँदैन। महानगरले जिम्मेवारी हो भन्ने मात्रै भएन यो। अब महानगरले त सफाइ गरेछ, फेरि त्यो ठाउँमा खनिदिएपछि धुलो कसरी नियन्त्रण हुन्छ? त्यसकारण यो कुरा पनि जनताले बुझिदिनु पर्यो।
महानगरपालिकाले नगरेको होइन, गरेको छ, समन्वय गर्ने अर्को निकायले गर्न सकेन।
नगरेको होइन, त्यो उसले पनि त्यो समन्वयमा काम गरेर त्यसलाई कम्तीमा पनि अब त्यहाँ पिच गरिदिने, माथि गरिदिने, खनिसकेपछि उसले पनि छिटो काम गरिदियो भने राम्रो हुन्थ्यो भन्ने भयो।
महानगरपालिका क्षेत्रभित्र विभिन्न पेसा गर्नेहरूको सङ्घ सङ्गठन छ, सामाजिक संस्थाहरू छन्, चाहे त्यो व्यवसाय हुन् अथवा फुटपाथ व्यवसाय गर्नेदेखि ठुला व्यवसाय गर्नेसम्मको समन्वय हुन्छ कि हुँदैन?
यसमा समन्वय छ, व्यापार गर्नेहरूको व्यापारिक समूहबाट केही सहयोग नै छ, समन्वय नै छ। हामीले काम गरेका छौँ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा अब अहिले फुटपाथको व्यापारीहरूको सङ्गठनहरू चाहिँ अब खास त उहाँहरूले त अब धेरै सामान छिटाउनेलाई नै दबाब आउँछ र चाडबाडको टाइममा अलिकति उहाँहरूले चाहिँ समन्वयका साथ चाहिँ काम गर्नु पऱ्यो भनेर आउनुहुन्छ।
चाडबाडमा त महानगरपालिकाले पनि विशेष छुट पनि दिएको अवस्था छ नि होइन?
त्यो छुट दिएछ। अब त्यतिखेरभन्दा अघि पछि कमै मात्रामा हुन्छ। अरू अन्य क्षेत्रको व्यापारीहरू बाटा र समूहहरू जुन हाउसको व्यापार ठाउँ ठाउँमा उहाँहरूको व्यापारिक प्रतिनिधिहरूको चाहिँ सङ्गठनहरूले आफ्नो एरियामा काम गर्नको लागि चाहिँ हाम्रो समन्वय गरेको छ।
यो चिज भइदिएको भए चाहिँ हामीलाई सहज हुन्थ्यो मध्य क्षेत्रमा काम गर्न भन्ने खालको त्यो आफ्नो अनुभव छ कि छैन? यो चाहिँ सरकारले अथवा चाहिँ स्थानीय तहले गरिदियो भने चाहिँ यहाँहरूलाई काम गर्न सजिलो हुने भन्ने खालको त्यो छ कि?
अघि अब हाम्रो दिनेशजीले पनि भनिहाल्नुभयो कि हामीसँग सबभन्दा पहिला त जनशक्तिकै अभाव छ। साधन र स्रोत भयो भने हामी काम गर्नलाई अलिकति बढ्थ्यौँ, त्यसमा अलिकति हामीसँग कमजोरी छ,
स्रोत साधनको अभावले गर्दा नगर प्रहरीले भने जस्तो काम गर्न सकेन, त्यही हो।
जस्तो काम गर्न सकेको छैन।
हो, खास मैले भन्नुपर्दा ठेट शब्दमा भन्नुपर्दा तपाईँलाई कसैलाई पनि तपाईँको खुट्टा बाँधेर म्याराथन दौड भने कोही दौड्न सक्छ त? सक्दैन नि। उसका पनि पूर्वाधारहरू तयार गरिदिनु पर्यो। त्यसमा नियम कानुन ल्याएर नियम कानुन पनि स्पष्ट नियम कानुन। एकातिर हामीलाई के छ भने एउटा हाम्रो जी फन्ड लगायतका सङ्गठनहरू, व्यापारिक सङ्गठन पनि छन्, तिनले हामीलाई दबाब पनि सिर्जना गर्छन्, यति बजे यो फुटपाथ धेरै कन्ट्रोल गर्नु भएन, हामीलाई कम गर्नु पर्यो, उनीहरू पनि रोजीरोटीको सवाल छ भनेर। एकातिर त्यस्तो छ भने हाम्रो एउटा बाध्यता के छ भने एउटा नागरिकलाई बाटोमा हिँडाउनु हाम्रो एउटा कर्तव्य पनि हो, उनीहरूलाई बाटो खाली गर्ने र हामीले हिँड्नु
नीति नियमभित्र परिधिभित्र रहनुपर्ने आफ्नो बाध्यकारी अवस्था पनि छ।
आफ्नो बाध्यता पनि हो। त्यसकारण यो कुरा पनि सबैले बुझ्नु पनि आवश्यक भयो। यसरी हाम्रो बाध्यतालाई पनि ख्याल गरेर अब एउटा सङ्घ सङ्गठनदेखि लिएर ऊदेखि लिएर एउटा सङ्गठनले भन्दैमा पनि हामीले यसरी फुटपाथ गर्ने भन्ने हुँदैन। तैपनि उहाँहरूले पनि हामीले बुझाउँदा यस्तो यस्तो हो, उहाँहरूलाई ठिक ठाउँमा एउटा कम्तीमा पनि आगमनमा बाधा नगर्ने गरी ठाउँमा व्यवस्थित गरिदिने एउटा मापदण्ड पहिला धेरै पहिला एउटा गृह मन्त्रालयबाट हाम्रो पहिला त्यति तत्काल प्रमुख अहिले पनि हाल प्रमुख धनपति सापकोटाज्यूको उसमा उहाँ पनि एउटा मेम्बर हुनुहुन्थ्यो, एउटा सञ्चालन भएको थियो एउटा त्यो एउटा नाइट मार्केट कहाँ कहाँ कसरी व्यवस्थित गर्ने भन्ने हो, त्यसलाई पनि अहिले अगाडि बढाउन जरुरी देख्छु मैले।
रात्रिकालीन व्यवसाय यदि सञ्चालन भइदियो भने अहिलेको समस्या हल गर्न सजिलो हुन्छ,
धेरै रात्रिकालीन सञ्चालन गर्ने, दिउँसोलाई स्पष्ट कानुन ल्याउने, यति बजेदेखि यति बजेसम्म कसैले नियम विपरीत सामान ल्यायो भने त्यो जफत हुनेछ भनेर सूचना जारी गर्ने कानुनमा भइसकेपछि कसैले पनि फुटपाथ राख्न आउँदैन।
कानुनै उल्लेख भएको कुरा हुन्छ।
अनि रात्रिकालीन व्यवसाय सञ्चालन गर्न पनि सुरक्षाको पनि थ्रेट होला नि त नेपालको सन्दर्भमा हेर्ने भने।
सुरक्षा त्यसकारण हामी गृह मन्त्रालयकै एउटा समिति पहिलाको, त्यतिखेर तत्कालीन गृहमन्त्री वामदेव गौतमको उसमा एउटा गठन भएको थियो एउटा समिति, त्यसमा सुरक्षा नेपाल पुलिस सबै छ, नेपाल पुलिस पनि छ, सबै नगर प्रहरी, नेपाल पुलिस लगायतका सुरक्षाका सम्पूर्ण निकायहरूसित पनि एउटा निचोड निकालिएछ, त्यसलाई पनि कार्यान्वयन गर्न सक्यो भने धेरै सहजता आउँछ।
मध्य क्षेत्रमा हेर्ने भने जस्तै वीर हस्पिटलदेखि जमलसम्मको अवस्था होस्, अझै रानी पोखरी छेउछाउको कुराकानी होस्, त्यहाँभित्रको मुख्य समस्या चाहिँ के भन्नुहोस् त?
त्यहाँ अब विशेष गरेर फुटपाथलाई नै छ र अनि अव्यवस्थित पार्किङ त्यहाँको। अब हामीले मोटरसाइकलहरू चाहिँ नि अब वीर हस्पिटल लाइनमा अब त्यहाँ अलि हाम्रो पार्किङको व्यवस्था नभएको अवस्था छ, सडकमै पार्किङ गर्नुपर्ने हाम्रो बाध्यता छ र एक लाइन पार्किङ दिँदा दिँदै पनि दुई लाइन तिन लाइन पार्किङ गरेर चाहिँ अलि समस्या निक्लेको छ हस्पिटल लाइनमा।
नगरपालिकाले एक लाइन दिएको छ, दुई लाइन तिन लाइन गर्नेलाई यहाँहरूले पक्राउ गर्नुहुन्छ।
हामीले पक्राउ गरेर चाहिँ नि कारवाही गर्छौँ, ट्राफिकमा लगेर हाम्रो गाडी ल्याएर उठाएर लिएर जान्छ। अब यत्रो काठमाडौँमा हामीले दुईवटा गाडीले चाहिँ ट्राफिकसँग समन्वय गरेर काम गर्छौँ, सधैँ अब लागिरहनु सकिँदैन। अब त्यही पार्किङले नै अलिक समस्याको रूपमा चाहिँ देखिएको छ हस्पिटल लाइनमा।
भनेपछि यहाँको क्षेत्रमा हेर्ने भने सबैभन्दा बढी समस्या भनेको फुटपाथ र पार्किङ।
अव्यवस्थित पार्किङ, फुटपाथ र अव्यवस्थित पार्किङ छ।
के गर्न सकिएला त्यसको लागि? पार्किङको लागि हामीले फुटपाथको कुरा त गरिसकेका छौँ, रात्रिकालीन व्यवसाय सुरु गर्ने भने त्यसले केही मात्रामा भए न्यूनीकरण गर्न सक्छ, पार्किङको लागि के गर्न सकिएला?
यो हामीले विगत धेरै वर्षदेखि नि यो हाम्रो पार्किङ चाहिँ नि पे पार्किङमा जानलाई चाहिँ टेन्डरबाट अड्केर बसेर हामीले सबै निःशुल्क रूपमा चाहिँ पार्किङ गरिरहेको छौँ। अहिले सशुल्क गरिरहेको छौँ। त्यो सशुल्क गरेर चाहिँ यसलाई चाहिँ निःशुल्क गरेर सशुल्क चाहिँ गरेर चाहिँ शुल्क लिएर चाहिँ पार्किङलाई चाहिँ व्यवस्था गर्न सक्यो भने त्यहाँ उनीहरूको चाहिँ नि मान्छे खटिन्छ, त्यसले चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा मिलाएर राख्छ र बढी भएको सामान चाहिँ त्यहाँ पार्किङ गर्न दिँदैन, अन्यत्र पठाउँछ। त्यो भयो भने चाहिँ अलिकति कन्ट्रोलमा आउँछ कि जस्तो लाग्छ।
त्यही हो क्षेत्रमा पनि।
खास के भने अहिले हामीले विद्यमान अवस्थामा एउटा दुईवटा गाडीबाट हाम्रो पार्किङलाई व्यवस्थित गर्नको लागि मोटरसाइकलहरू पक्राउ गरेर ट्राफिकमा लाने अनि त्यसलाई जरिमाना गरेर छोड्ने अवस्था मात्रै छ, त्यो एउटा तत्कालीन अवस्था। तर यसलाई दीर्घकालीन रूपमा सोच्ने हो भने काठमाडौँका यत्रा जुन घरहरू बनिरहेका छन्, जुन पार्किङ बनेर घर बनेका छन् नि, त्यसले पार्किङै नराखिकन पसल सञ्चालन गरेको अवस्था छ। ठुल्ठुला बिजनेस महलदेखि लिएर कुन कुन महलदेखि लिएर तल पार्किङ भन्छ, उसले अहिले व्यापार बिजनेस गरेको छ, त्यसलाई महानगरले कडाइका साथ लागू गर्ने, त्यो कम्तीमा पनि त्यो
पार्किङ भनेर गरेका अन्डरग्राउन्डहरूमा पार्टिसन गरेर भाडा खाइरहेको अवस्था छ।
भाडा खाइराखेको अवस्था छ, व्यापार व्यवसाय गरिरहेको अवस्था छ। त्यसकारण त्यसलाई महानगरपालिकाले कडा नियम कानुन सार्वजनिक गरेर त्यसलाई पार्किङको पार्किङै बनाउने पहिलो कुरा। दोस्रो कुरो के छ भने अव्यवस्थित पार्किङलाई एउटा अहिले कहाँ कहाँ पार्किङ गर्ने, एउटा अहिले के जनताको के छ भने बाटो विस्तार गरेको यही पार्किङको लागि हो, यो मोटरसाइकल रोक्नको लागि हो, गाडी रोक्नको लागि भनेर धेरै गुनासो पनि आउने गरेको छ। त्यसकारण हामीले कुन कुन ठाउँमा पार्किङ गर्न सक्ने सम्भाव्यता छ त्यसको लागि पनि हाम्रो प्रमुख जिल्ला अधिकारी काठमाडौँ लगायतको एउटा संयुक्तमा एउटा टोली पनि गठन भएको छ। त्यो हामीले ठाउँ पनि एउटा डिक्लेयर गरिसकेका छौँ। त्यो ठाउँमा एउटा व्यवस्थित पार्किङ पनि गर्दा धेरै अलि सहजता हुन्छ। अहिले कम्तीमा पनि कहाँ गर्ने के गर्ने भन्ने अवस्थितै देखिन्छ। अहिले पे पार्किङ पनि छैन हाम्रो, अहिले कहाँ राख्ने कसो गर्ने, नो पार्किङ भन्ने ठाउँ पनि नलेखेको अवस्था छ। अब त्यो बाटोमा जहाँ पार्किङ भनेर दिएको छ त्यो बाहेक सबै नो पार्किङ हो। त्यसकारण हामीले त्यसरी त्यो आधारले त्यो मोटरसाइकलहरू उठाइराखेका छौँ। अब कहाँ गर्ने त भनेर जनताले सोध्छन् होइन, हामीले कम्तीमा पनि पार्किङ गर्ने ठाउँ पनि देखाइन सक्ने भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
पनि निश्चित ठाउँ त्यहाँ ठाउँ पुगोस् नपुगोस्, तर यो ठाउँ चाहिँ पार्किङको लागि हो भनेर छुट्याइदिन सक्यो भने जनतालाई राहत महसुस हुन्छ।
हजुर, राहत महसुस हुन्छ।
अहिले हामीले तत्काल गर्न सक्ने एक नम्बरको क्षेत्रमा कहाँ कहाँ होला त्यो सम्भावित?
हजुर, हाम्रो के छ भने हामीले एक नम्बर क्षेत्रमा निजी पार्किङ पनि धेरै छ, त्यसलाई पनि एउटा प्राथमिकता खाली ठाउँहरूलाई अहिले त्यहाँको उसले त्यसलाई पनि महानगरले दायराभित्र ल्याउन सक्छ। निजी पार्किङ भर्सक पार्किङ पनि निजी चौरहरू जहाँ खाली छ त्यसलाई पनि पार्किङ गर्ने। अब जस्तो हाम्रो अब बानेश्वरमा अब कति लाइन दिन सकिन्छ, कतिवटा दिन सकिन्छ, त्यसपछि कोटेश्वरमा ठाउँ ठाउँ हेरेर कतिवटा दिन सकिन्छ, त्यो कम्तीमा पनि एउटा टोलीले अध्ययन गरेर त्यसरी अनि नयाँ निजी पार्किङलाई पनि व्यवस्थित गर्ने, त्यस गरेर अगाडि बढाउन सकिन्छ। त्यो गर्दा पार्किङ एकदम कम हुने सम्भावना हुन्छ।
भनेपछि हामीले चाह्यौँ भने नीति बनाएर पार्किङलाई व्यवस्थापन गर्न सक्ने ठाउँ छ, तर अहिले समस्या विभिन्न खालका नीति नियममै अड्किएको छ भन्यो भने ठिक होला।
छ। हजुर हजुर, एकदम सही।
जस्तै अब हामीले मध्य क्षेत्रको कुराकानी गरिरहँदा यहाँले भने जस्तै बसन्तपुर जाने व्यक्तिहरूले पार्किङ कहाँ गर्ने?
यो विशाल बजार अगाडि धर्मपथकै साइडमा खिचापोखरीमै पाकोमै एक लाइन चाहिँ नि मोटरसाइकलहरू वा गाडीहरू राख्न दिएछ, त्यही ठाउँमा नै पार्किङ गरेर
हिजो सशुल्क थियो, अहिले त्यहाँ निःशुल्क रूपमा चाहिँ एक लाइन चाहिँ व्यवस्था महानगरपालिका गरेको छ।
अहिले दिइरहेको त्यो एक लाइन छोडिरहेको छ, त्यही ठाउँमा पार्किङ गरेर।
तर हामी आफै उपभोक्ता भएर हेर्ने हो भने नगरवासीहरूले एक लाइन भनेको ठाउँमा दुई लाइन गर्ने प्रवृत्ति बढाएको छ, के कारणले होला यो?
होइन, दुई लाइन त अब के छ भने अहिले त्यहाँ कन्ट्रोल गरेर हेर्ने मान्छे कोही छैन। हामीले चाहिँ नि आफै पनि, हामी आफै पनि जाँदाखेरि के गर्छ भने यहाँ खाली छ मिल्छ नि त एकछिन भन्नेहरू चाहिँ छोडेर हिँड्ने प्रवृत्ति हाम्रो भएको कारणले हामी आफै अनुशासनमा नबसेको कारणले यो समस्या निम्तियो।
नागरिक आफैले अलिकति सचेत हुने हो भने महानगरपालिका क्षेत्रभित्र कुनै पनि समस्या छैन।
हजुर हजुर, वास्तवमा भने नागरिक पनि एउटा वर्दीविहीनका प्रहरी हुन्। यिनलाई पनि कम्तीमा परिचालन गरेर जस्तै पार्किङमा, विभिन्न कार्यमा, फुटपाथ नियन्त्रणमा, जस्तै खिचा पोखरी लगायतका ठाउँमा एउटा टिमै बनेर त्यहाँ उनीहरूले पनि काम गरिसकेको अवस्था छ। धेरै ठाउँमा हाम्रो जस्तै बानेश्वरमा पनि त्यहाँ स्थानीय क्लबहरू ऊहरू सहयोग लिएर काम गरेको अवस्था छ। त्यसकारण त्यो टोलीलाई पनि परिचालन गरेर जस्तै अब अहिले पे पार्किङ नहुँदा त तपाईँको समस्या छ, कम्तीमा पनि यति लाइनभन्दा राख्न नदिनु उसले वाच गर्छ, त्यो सम्बन्धित कसलाई दिएको उसले जिम्मेवारी हुन्छ। अहिले त्यो नगरेर अहिले अलिकता भद्रगोल भएको जस्तो अवस्था पनि छ।
नागरिकसँगको सहकार्य पनि गर्नु आवश्यक छ,
गर्नु छ, आवश्यक छ।
हस्, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद।
तपाईँले पनि सहभागी गराउनु भएको धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सहरी सुव्यवस्थाका लागि गरिएका प्रयास, मध्य क्षेत्रमा के के भए, समस्या के छन् र पूर्वी क्षेत्रमा के के छन् समस्या र समाधान कसरी गर्न सकिन्छ, समाधानका उपाय पनि कोट्याउने प्रयास गऱ्यौँ आजको कार्यक्रममा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।